निष्कारणाय अद्भुतकारणाय सर्वागमनाय महर्णवाय नमो अपवर्गाय परायणाय। सर्वे मंगलमांगल्यं शिवे सर्वार्थ साधिके शरणे त्रयं बके गौरी नारायण नमो नमः। ॐ नमो भगवते वासुदेवाय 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 नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनोहरि मङ्गलं लक्ष्मणभ्राता मङ्गलं जानकीवर मङ्गलं सुन्दरी रामो मङ्गलं हनुमत्प्रिय मङ्गलं परमानन्दो मङ्गलं परमेश्वर मङ्गलं श्रीपद्मनाभो मङ्गलं पद्मलोचन मङ्गलं करुणा नरोत्तमम् अचलं परमेश्वर्यं लभते नात्र संशय भवेत् वर्षशतायुश्च सर्वरोगविवर्जित मुच्यते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति। ॐ नमो भगवते वासुदेवाय नमो नमः। नमो भनेको चाहिँ नमस्कार है त। अब यो प्रार्थना बिहान उठ्ने बित्तिकै अथवा स्नान गर्दाखेरि यो स्तोत्र अहिले जुन हामीले गायौँ त्यो गायो भने चाहिँ त्यो समाधिमा पुगिसकेपछि चाहिँ एकै ठाउँमा बसेर सबै कुरालाई देख्न सक्नुहुन्छ। त्यो समाधिमा पुगिसकेपछि ईश्वरसँग साक्षात्कार भयो, तपाईँको मोक्ष भयो। मोक्ष भनेको चाहिँ तपाईँको कुनै भगवानमा मरेपछि भगवान्सँग गएर विलीन हुने मात्रै होइन। भगवान्सँग साक्षात्कार गर्नु, प्रत्येक पल पल भगवान्सँगै बस्नु। तपाईँको मनमा यस्तो लाग्छ कि म कहिले पनि भगवान् समाधिमा पुगेका विशेष ध्यानी गुरुहरू योगीहरूसँग चाहिँ हामीले बोल्दा भगवान्कै रूप हो भनेर बोल्नुपर्छ है, भगवानै सम्झिनुपर्छ उहाँहरूलाई भन्नुको कारण पनि त्यही हो। ल अब जति बोल्यो त्यति गएको गइ गर्छ फेरि होइन। अघि थोरै बोल्नु भनेको छ, बोले बोले गरौँ। ल अब अगाडि बढौँ।
हेलो, हुनुहुन्छ, आउनु न।
ल अब हामीले अलिकति जौ र तिल त्यहाँनिर लगाउँ परमपात्रमा।
हेलो, हजुर, आउनु आउनु।
ओम तिलौसी सोमदैव निभो सबोदेव नैवेद्य
समय।
स्वाहा। लगाइदिनु लगाइदिनु, जो तिल भयो फुल लगाइदिनु। श्रेष्ठ लक्ष्मी जत्कने बहुरात्र पासन खण्डमै खण्डमे खण्डम सर्वलोकमे खण्डम अक्षता थोरै। ओम अक्षनम हिमदन्त खय प्रिय पूर्ण स्वतः स्व विष्णु जन्मिन्द्र हरि। अब त्यस पछाडि तपाईँको यो रिङ फिङ्गर होइन, औँठी लगाउने औँला र साइली औँला र बुढी औँलाले यसरी दाहिने फर्काएर त्यहाँको जल चलाइदिनु होला। ओम यवदेव देव हेडान देव वासस कृमापयम अग्निमातस देन सोभिसमुञ्च गुङ्गस। ओम यदि दिवा यदि नक्ता मेना गुंसि च क्रमपयम वायुर्मा तस्मदेन सोभिसमुञ्च गुङ्गस। ओम यदि जाग्रति स्वप्न एना गुंसि च क्रमपयम सूर्योमा तस्मदेन सोभिसमुञ्च गुङ्गस। सबैतिर सबैका शिरमा पर्ने गरी छर्किदिनु होला त्यहाँको जल। ओम अपवित्र पवित्र वा सर्वस्त गतोप्य यस्मिन् पुण्डरीकाक्ष सभेन्द्र शुचि सर्वपापहरो भव। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् कुरु हो। ओम शान्ति शान्ति शान्ति। अब कर्मपात्रको निर्माण भयो होइन। अब त्यसपछि हामी के गरौँ भने दियोलाई यसो सल्काउने काम, सल्काउने, जलाउने, बाल्ने, दियोलाई सल्काउने भन्छौँ हामी। चुरोट पनि सल्काउने हो। कता छ म देख्दिनँ, ठिकै होला, ठिक छ, कता छ जता भएको हुन्छ। हुन त पूर्वतिर पनि गर्छन् होइन।
उचालेर बाल्यो हुन्छ।
दियोलाई ओम चन्द्र मनसो जाय तथा सूर्य जायत श्रोताद्वारस प्राणस मुखादग्निरजायत। ल अब त्यस पछाडि हामी एउटा गोवर्धन है, गोता गोपीहरू एकजना नमस्कार गर्दा
त्यसरी बस्नु भए बस्दा नि हुन्छ है, तपाईँहरूको मुखै आउँदैन, पछाडिको भाग मात्रै आउँछ कि। मिलाएर तिनजना हो, मिलाएर बस्नु भन्नु भन्नु
यसलाई होइन हो, त्यो सबैलाई।
यसरी हल्का छड्के मात्रै, हल्का छड्के मात्रै भइहाल्यो।
लिनुभयो
पसन्त चाहिँ हजुरले क्यामेरा ल्याइसिनु हो,
छ। हजुर, गोविन्दले खिच्नुहुन्छ फोटो।
अन गर्दैछ न, गोविन्दजीले खिचिदिनुहुन्छ।
गोविन्द सर
तपाईँ त्यो कपडामा
हो
यहाँ छ, यहाँ छ, त्यहाँ हेर्नु।
स्याउ राखेर नि लाइनमै बनाइदिनु भयो भने एउटा हेर्दा रमाइलो देखिने किसिमले बनाइदिनुहोस्। त्यस पछाडि टपरी
अनि बस्ने हो।
यो
सबै फोटो खिच्ने अलिकति
हजुर त बस्नु न, त्यहीँ बस्नु न, उहाँसँगै बस्नु त्यहीँ बस्नु।
दुईजनालाई जति लाग्छ त्यसैबाट पनि गर्दा पुग्यो सबैलाई।
म यता जान्छु फेरि।
लाइभ गर्न
होइन होइन,
ल नपुगेको टपरीमा गर्नु होला है।
बाहिर बाहिर।
हजुर के भन्नुभयो?
मैले
पुग्यो। अब उ त्यो केरालाई पनि यो प्लेटमा राखेर त्यो केरा पनि
सन्जु यस्तो किस्तीको नि त
त्यही
भयो।
होइन, दुना पनि चाहिएला नि त यहाँनिर। दुना कतिवटा चाहिन्छ? यहाँ चाहिँ यसैमा गर्नु है, दुईजनाले एक एकतिर गर्नु होला, त्यहाँनिर एउटा आयो। अब यसो गरौँ न, यहाँनिर यो एउटै ठाउँमा यो टपरीमा चलाएर यो पनि हुन्छ कि होइन, हो त्यो पनि हो, त्यसरी राख्नु हुन्छ, त्यसमा पनि गर्दा भयो।
यो पनि
ल ल अब गोदान हामी गरेर सुरु गर्छौँ कि हामीलाई गर्दा बस्दा गफमै बढी टाइम भयो, अलिक छिटो गरौँला होइन। गोदान भनेको चाहिँ गाई दान गर्ने हो हामीले है। अब गाई हामीसँग छैन यदि भने गाईको ठाउँमा चाहिँ गाईको मूल्य राख्न सकिन्छ।
एउटा गाई कति पर्छ त्यति ब्याङ्कमा
पुनमजी चाहिँ पछाडिको भाग आउनुभयो,
कुनै पनि कार्य गर्नुभन्दा अगाडि गोदान नगरिकन हामीले कार्य गर्न सफल हुँदैनौँ के, त्यो भएर हो। हजुर
के गर्ने हजुर?
होइन,
गोदान अहिले गर्न आउनु
गोदान सुरुमा नगरी कार्य हुँदैन, त्यसले गर्दा गाई चाहिँ बनाएर गर्नु।
अहिले यसलाई राखौँ, अहिले दक्षिणा त्यता निकाल्दा हुन्छ, उता ब्याग छ भनेको क्या।
ए होइन, जसरी भए पनि गर्नुहोस् न,
अहिले पनि त्यसो त छ नि,
त्यही भनेको।
अहिले जसरी भए पनि गर्नु होला होइन, गरे हुन्छ। म
त्यही युज गर्दा हुन्छ।
हजुर
अनि पूजा गर्न पैसा
पैसा आफ्नै हुन्छ, अर्काको हुँदैन होला नि त।
अहिले
त्यो लानु उहाँलाई गौदानको लागि।
अब यसो गर्नु न, तपाईँको के भने एउटै गोत्र हुनाले एकै ठाउँमा एउटा गर्दा हुन्छ, गोत्र बेग्ला बेग्लै हुनाले चाहिँ बेग्ला बेग्लै गर्नुपर्छ।
पानी त चाहियो, पानी दुईटा राख्नुपर्छ, एउटा राख्नु पैसा एउटा राख्नु
एउटा गोत्र हुनेले मिल्यो, दुईटाले
हुन्छ, तामाङ धेरै हुन्छ।
ल ल कर्मपात्रको जल पठाइदिनु गाईको।
गोत्रै गोत्रै हो,
ल अब हामी गाईलाई नि रेडी भयो है, गाईलाई पूजा गरौँ होइन।
गोत्र
कर्मपात्र जल पठाएको छैन,
अघि हामीले पाएको यो फुल अक्षताहरूले यसो पूजा गरौँ है त। ल हो त्यसरी
कर्मपात्रको जल
त्यहाँ राख्नु चढाउनु पर्ने होला।
भल्चुलेहरू पछाडि सर्नु भएको छ, यहीँ यसबाट काम चल्थ्यो, अगाडि आउनुभएको भए
मैले
यो गर्नु जल है। यो अहिले कहाँ पानीको आवश्यकता पर्दा म बोल्छु, अनि त्यतिखेर त्यो खुवाउँदैन। ल गाईलाई पूजा गरौँ है त। ओम नमो गोभ्यं श्रीमद्देव्य सुरभे वच नमो ब्रह्मसुताभ्य च पवित्रेभ्यो नमो नमः। ओम सूर्यवासिनी मनदेश क्रम भयं इरावती नमो
गोविन्द दिनु म अर्को राखिदिन्छु। एउटा प्रब्लम छ यहाँ यसको।
त्यसरी हुन्छ, बेग्ला बेग्लै गर्नु न, पुस पुग्छ होला। ओम नमो हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। अद्य श्रीमद्भागवत महापुराणस्य विष्णुराज प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणे ब्रह्मण द्वितीय परार्धे श्री श्वेत वराकल्पे वैवस्वत मन्वन्तरे अष्टविंशतितमे कलियुगे सत्यत्रे तद्वा परन्तरे महाकलो कलियुगे प्रथम चरणे जम्बुद्वीपे भारतवर्षे हिमवत् पर्वतक नेपाल देशे गङ्गाद्वीपे उत्तर कोणे गण्डकी कौशिकी प्रदेशे श्रीमद् विष्णु प्रजापत क्षेत्रे तदन्तर्गत पाशुपति क्षेत्रे पशुपति पशुपतिनाथ सम्मुख दिभागे बागमती दायाँ दिभागे रुद्रमती बायाँ दिभागे नेपाल बागमती दायाँ दिभागे रुद्रमती बायाँ दिभागे नेपाल राष्ट्रान्तर्गत बागमती प्रान्त अन्तर्गत काठमाडौँ उपत्यका तदन्तर्गत काठमाडौँ मण्डले काठमाडौँ महानगरपालिके 31 वाडे बानेश्वर ग्रामे शान्तिनगर द्वार स्थान स्थिते य पुण्यभूमौ अद्य इति श्री षष्ठी संवत्सराणि मध्ये प्रमादी नाम संवत्सरे श्री सूर्य उत्तरायण गतान्तर्गत दक्षिणायने आश्विन अधिक आश्विन मासे आज के बार हो? रविवासरे शुक्ल एकादशी तिथौ नक्षत्र श्रवण नक्षत्र वाणिज्य करण तथा च सुकर्म योग तथा च मकर राशि स्थित चन्द्रमसि धनु राशि स्थित देवगुरौ कन्या राशि स्थित श्री सूर्य अन्येषु ग्रहेषु यथा यथा स्थितेषु ग्रह लग्न मुहूर्त विशिष्टां यो पुण्यतिथौ अद्य। हाम्रो आफ्नो आफ्नो नाम राशि गोत्र सम्झेर मम भन्नु होला है त। यथा यथा नाम राशि गोत्राय सर्वं ब्रह्मण गुप्तं मम मम भन्नु होला। मम कायिक वाचिक मानसिक सांसर्गिक ज्ञात अज्ञात समस्त दोष निवारणार्थाय शुभ फल प्राप्त्यार्थम आयु आरोग्य प्राप्त्यार्थम सुस्वास्थ्य प्राप्त्यार्थम विद्या बुद्धि ऐश्वर्य प्राप्त्यार्थम प्रतिदिन उत्तरोत्तर प्रगति कर्मणि कर्म निमित्तार्थम पञ्चभौतिक शरीर शुद्धिक कर्मणि कर्म निमित्तार्थम तथा च मोक्षार्थ। होइन त, हामी मोक्ष प्राप्ति पनि लालायित छौँ नि कि छैन? मोक्ष प्राप्ति हेतु आद्य दिने दीप कलश गणेश तत्पश्चात श्री राधाकृष्ण पूजनम यथाशक्य पूजनम कर्मणि कर्म निमित्तार्थम यथाशक्य स्तोत्र पाठ कर्मणि कर्म निमित्तार्थम प्रायश्चित गोदान गो अभावेन लेखन लेष्टम सरस्वती दैवताकम यद्यद्वस्तु त्यद्यद् दैवताकम सुप्रभोक्त पूजनाय यथा नाम गोत्राय ब्राह्मणाय सुपूजिताय दातव्यम सम्प्रदते तत्सत् मम। हजुरले त्यो कुश त्यही भित्र हातमा बसेको त्यही भित्र राखिदिनु होला। अब त्यस पछाडि यसो नमस्कार गर्नु होला थोरै थोरै अक्षता लिएर। ओम नमो गोभ्यम श्रीमतीभ्यं सौरभे एव च नमो ब्रह्मसुताभ्यश्च पवित्रेभ्यो नमो नमः। कपिले सर्वदेवानां पूजनीय शिरोहिणी तीर्थदेवमयी यस्मात् तस्मै शान्ति प्रयोग मे। ओम गवे नमः। अब त्यस पछाडि अब गाई मात्रै दान गरेर हुँदैन भन्छ कि प्रायश्चित गो भनेर अर्को एउटा पैसा सानो खालको, अब चाहिँ ठुलो चाहिँदैन, सानै दिँदा नि हुन्छ।
अहिले बाछौँ,
गाईको ठाउँमा बाछी भनेर बुझ्न पनि सक्नुहुन्छ यसलाई होइन।
अहिले बाछौँ।
बाछी, गाई ठुलो हुन्थ्यो बाछी सानो हुन्छ भने जस्तै हो यो पनि। अब त्यसलाई पनि कुश पानीमा यसो चोबेर हातमा उठाउनु होला। ओम अद्यतिकृत्य प्रायश्चित गोदान कर्मण प्रतिष्ठा सङ्गत सिद्ध्यर्थम दक्षिण द्रव्यम स्वप्रभोक्त पूजनाय यथा नाम गोत्राय ब्राह्मणाय सुपूजिताय गोदान दान तु प्रतिष्ठेन तुभ्यमहं सम्प्रदते तत्सत् मम। फेरि पनि जलमा यसो छोइदिनु होला। कायेन वाचा अनि उठाउनुहोस्। कायेन वाचा मनसिन्द्रियर्वा बुद्धत्मन वा प्रकृति स्वभाव करोमि यत् सकलं परस्मै नारायण इति समर्पयेत्। अब यसलाई पनि गाई सँगै राखिदिनु होला, गाईसँगै राखिदिनुहोस्। अब त्यस पछाडि आह्वान गर्ने 3 परिक्रमा गर्दैछु भनेर जल यसो घुमाइदिनुहोस् त्यो गाईको वरिपरि। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि शरण नश्यन्ति प्रदक्षिण पदे पदे। गाईलाई नमस्कार गरिदिनु, ढोगिदिनुहोस्। ओम नमस्ते कपिले देव संसरण तारिण जितेन्द्रिय ददा मित्र प्रसन्न भव सर्वदा। ओम कोमाद कोदात अस्मत् अदात कामोदात काम यतत् कामोदात काम प्रतिगृहीत कामै तत्ते। अब गाई कुन गुरुलाई लगेर दिनुहुन्छ, गुरुको गोठामा लगेर गाई बाँधिदिनु होला।
नउचालिकन किचारेर।
अनि त्यस पछाडि हाम्रो काम गरौँ होइन।
हुन्छ।
अब यो
हजुर गइहाल्छ।
भोलि पछि आउँछु है। गुरु ल म जानु लागेको है।
हजुर जाने, हस्, राधे राधे, ल ल कल्याणमस्तु।
नमस्कार सबैजनालाई है।
के के झर्दैछ है यहाँ त, खोइ अरू यो त होइन, सक्यो होइन।
हजुर।
ल त्यसो भए शान्ति। ओम देवम शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्ति रापः शान्ति रोगदय शान्ति वनस्पति शान्ति विश्ववेद शान्ति सर्वगुं शान्ति शान्ति रेदि समा शान्ति ब्रह्म मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राव केतव सर्वे ग्रह शान्ति करा भवन्तु। अब हामी अब पूजा गर्न सुरु गरौँ। अब दियोको पूजा गरौँ हैन। हाम्रो फुल अक्षता जता जता छ नि अघि सबैतिर छ हैन, छैन भने यहाँबाट मिलाएर लान सक्नुहुन्छ। यसमा जहाँ जहाँ फुल अक्षता जौतेल अबिर केसरी जे जे छ एभाइलेबल भएको हैन हाम्रो अगाडि, त्यस्तै कुराबाट पूजा गर्नुहोला। भो दीप नारायणाय नमो नमः। पहिले आह्वान गर्ने यसो मुद्रा देखाइदिनु होला। यसरी कान्छी औँलाको टुप्पो यसरी छुने अनि यसरी तल चाहिँ नछुने, माथि मात्रै। अनि यो फेदामा चाहिँ बुढी औँलाले छुने, यसलाई आह्वान मुद्रा भन्छ। यसरी आह्वान गर्ने। भो दीप नारायणाय नमः य गच्छ यतिष्ठि यात् पूजं करोमि तातं सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव मम पूजा ग्रहणं स्थापयामि सुपूजितोऽसि क्षमस्व। ओम दीप नारायणाय नमो नमः। अब चढाइदिने। भो दीप नारायणाय नमः य गच्छ यतिष्ठ यात् पूजं करोमि तातं सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव। ओम दीप कर्म साक्षिणे दीप नारायणाय नमो नमः। अब जल 5 पटक चढाइदिने, पञ्चामृत भए पनि चढाइदिने, यहाँ नभएदेखि जल चढाइदिनु होला। ओम हो त्यो कर्मपात्रकै जल हो, फुलले चढाइदिनु होला है ल, फुलले चढाइदिनु होला। ओम पाद्यम जलम समर्पयामि, अर्घ्यम जलम समर्पयामि, आचमनीम समर्पयामि, पुनराचमनीम समर्पयामि, पञ्चामृतम समर्पयामि, पञ्चामृतम समर्पयामि, स्नान नैवेद्यम गन्धासुभूषणम सकलम परिपूर्णमस्तु। अहं परिकल्पयामि स्वीकुरु प्रभु। ओम दीप नारायणाय नमो नमः। भो दीप नारायणाय नमो नमः। अब नमस्कार गरिदिनु होला दियोलाई पनि। शुभम भवति कल्याणम आरोग्य धन सम्पदा मम दुःख विनाशाय दीपज्योति नमस्तुते। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। ओम कर्म साक्षिणे दीप नारायणाय नमो नमः। अब दियोलाई पछाडि कलशलाई पनि यसरी नै पूजा गरौँ। भो कलश वरुणाय नमो नमः आवाहनम। भो कलश वरुणाय नमो नमः य गच्छ यतिष्ठ यात् पूजं करोमि तातं सुस्थिर भव सुप्रसन्नो भव सुवर्धो भव। आवाहनं समर्पयामि। भो कलश तिष्ठति सकल देवदेवता सहित सकलश वरुणाय नमो नमः। कलशलाई आह्वान भयो। अब पूजा फुल अक्षता ज्योतिले पूजा गरौँ। भो कलश वरुणाय नमो नमः। कलश समुखे विष्णु कलश वरुणाय नमो नमः। कलश य गच्छ यतिष्ठ यात् पूजं करोमि तातं सुस्थिर भव सुप्रसन्नो भव सुवर्धो भव। अब त्यस पछाडि कलशलाई पाद्यम अर्घ्यम भनेर जल 5 चोटि पञ्चामृत चढाइदिनु होला। भो कलश वरुणाय नमो नमः। पाद्यम जलम समर्पयामि, अर्घ्यम समर्पयामि, अर्घ्यम जलम
ल अलिअलि चाहिँ खिचेँ,
हजुर
समर्पयामि, आचमनीम समर्पयामि,
अलिअलि चाहिँ खिचेँ।
हो तपाईँ लाग्ने
पुनराचमनीम समर्पयामि, पञ्चामृतम समर्पयामि, पञ्चामृतम जलम समर्पयामि।
म निक्लन लागेँ, म एउटा काम थियो र यता आएको थिएँ, अनि यसो यहाँ छिरेको शुभ साइड पनि छिरेको
स्नानं कलशलाई दुइटै
हजुर
रहेछ तिमीले।
कलशलाई गर्न त मिल्छ,
बस न बस के गर्नु।
होइन काम छ त्यहाँ एउटा डकुमेन्टेसन गर्नु पऱ्यो मैले पछि भेटौँ ग्राउन्डमा होइन।
तल जरोमा अथवा फेदमा छोइदिनु होला है त। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र, कण्ठे घाँटीमा कण्ठे रुद्र समाश्रिता कण्ठे रुद्र समाश्रिता मूले, अब फेदमा मूले तो स्थितो ब्रह्म मध्ये मातृगणा स्मृता, चारैतिर छोइदिनु होला। मातृगणा स्मृता कुक्षतो सागरा सत सप्तदीपा वसुन्धरा ऋग्वेदो यजुर्वेदो सामवेदो अथर्वणाङ्गैष सहित कलश सन्तु समाश्रिता। ओम कलश तिष्ठति सकल देवी देवता सहित सकल वरुणाय नमो नमः। ओम देवदानव समाधि मध्यमान मादद उत्पन्न तथा कुम्भ वितृष्ण विष्णुना स्वयं त्वयि सर्वतीर्थानि देव सर्वतो स्थिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राण प्रतिष्ठता त्वयि शिव स्वयं त्वमेवासि विष्णुरात्यं च प्रजापति आदित्य वसु रुद्र विश्वदेव सपितृका त्वयि तिष्ठन्ति सर्वेपि यद काम फलप्रद तत्प्रसादादिमं योगिं कर्तुं ये जलोद्भव सान्निध्यं कुरु देवेश प्रसन्नो भव सर्वदा। ओम पुष्पाञ्जलिं समर्पयामि। कलश तिष्ठति सकल देव देवता सहित सकल वरुणाय नमो नमः। चढाइदिनुहोस् फुल हातमा भएको कुराहरू। अब ओरतिर रातो कपडा भएको ठाउँमा गणेशजीलाई आह्वान गर्नुहोला। भो अहिले जस्तो भो गणपति य गच्छ यतिष्ठि यात् पूजं करोमि तातं सुस्थिर भव सुप्रसन्न भव सुवरदो भव मम पूजा ग्रहणं स्थापयामि सुपूजित क्षमस्व। ओम गणाधिपतये नमो नमः। अब त्यस पछाडि दण्डपाणि च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकां वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुगणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतानि नामानि अपठे शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरं धरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यसुरासुरैः सर्वविघ्नसिद्धये तस्मै गणाधिपतये नमो नमः। गजाननभूतगणाधिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्याद्रिवकराकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। विघ्नेश्वरं सकलविघ्नहरं नमामि। रक्ष रक्ष गणाध्यक्ष रक्ष रक्ष त्रैलोक्य रक्ष नाम भयं कर्ता त्रता भव भवार्णवात्। ओम रिद्धि सिद्धि शुभलाभ सहित श्री महागणाधिपतये नमो नमः। ध्यानं पुष्पाञ्जलिं समर्पयामि। चढाइदिनु होला फुल अक्षता पाती जे जे हातमा लिनुभएको थियो चढाइदिनु होला। अब त्यस पछाडि हामी अब नमो नमस्ते अखिलकारणाय निष्कारणाय भवकारणाय सर्वागमनाय गुणर्णवाय नमो भवगाय परायणाय। हजुर, यहाँ अब राधा कृष्णको पूजा गरौँ है। फोटो विष्णु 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 अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु चान्द्रेण सूर्येण आश्विन अधिक आश्विन मासे शुक्लपक्षे नवमी तिथौ अद्य एकादशी तिथौ अद्य एकादशी तिथौ अद्य रविवासरे एकादशी तिथौ अद्य श्री कृष्ण राधा कृष्ण आवाहनं पूजयामि अहं करिष्यामि। छोडिदिने होला जल त्यहीँ उहीँ छोडिदिनु। अब त्यस पछाडि यसो हजुरले बिस्तारो बिस्तारो तीनचोटि ताली पड्काइदिनु होला। ओम उत्तिष्ठ तिष्ठ भद्रन्ते उत्तिष्ठ जगदीश्वर त्वयि उत्तिष्ठ माने तु उत्तिष्ठं भुवनत्रयम्। अब त्यस पछाडि जलले यसो घुमाइदिनु होला। ओम हजुर आगच्छ भगवान विष्णु स्वस्थानात् परमेश्वर अहं पूजं करिष्यामि सदा त्वं स्वमुखो भव। अघिको जस्तो भो राधाकृष्णाभ्यां नमः। यो गच्छ यतिष्ठ यत् पूजं करोमि ततं सुस्थिरो भव सुवसनो भव सुवर्धो भव। मम पूजा ग्रहणं स्थापयामि सुपूजितस्य क्षमस्व। ओम राधाकृष्णाभ्यां नमो नमः। अब एउटा कुशको टुक्रा यसो चढाइदिनु होला। ओम नाना रत्न समायुक्तं कार्तस्वर विभूषितम आसनं देवदेवेश गृहाण पुरुषोत्तम आसनं समर्पयामि। अब जल पालै पालो गरेर 5-6 चोटि चढाउनु पर्ने हुन्छ है त ल। ओम स्नानार्थम मैले समर्पयामि भनेपछि जल चढाउनु होला है, त्योभन्दा अगाडि सुनिरहनु होला। स्नानार्थम स्वच्छतोयानि गन्धपुष्पयुतानि च पाद्यं गृहाण देवेश भक्तानुग्रहकारकम। ओम पाद्यं जलं समर्पयामि। राधाकृष्णभ्यां नमो नमः। अर्घ्यं तोय समानितं गन्धपुष्पादिवासितम् अर्घ्यं गृहाण देवेश प्रीत्यर्थं मे सदा प्रभु। ओम अर्घ्यं जलं समर्पयामि। ओम राधाकृष्णभ्यां नमो नमः। उच्छिष्टो सम्पूचिर्वापि यस्य सुस्मरणमात्रतः शुद्धमाप्नोति तस्मै ते पुनराचमनीयं शुद्धदकश्चनं समर्पयामि। ओम राधाकृष्णभ्यां नमो नमः। ओम दधि दुग्धं मधु सर्पि सकराञ्च तथा प्रभो समर्पयामि देवेश प्रतिप्रीत्यर्थं प्रतिगृह्यतम्। ओम पञ्चामृतं समर्पयामि श्री राधा कृष्णाभ्यां नमो नमः। ओम गंगा सरस्वती तापि पयोष्णी नर्मदार्कजा जल तज्जलै स्नापितो देव तेन शान्तिं कुरु स्वामी। ओम स्नानीं जलं समर्पयामि श्री राधाकृष्णाभ्यां नमो नमः। अब जल चढाउने काम चाहिँ सक्यो है। यो होला होइन कपडा, यो एउटा सेतो पनि लगाएर। ओम शीतपात्रोष्णत्राणं च परलज निवारणं सुसेवां दारिद्र्यं तस्म्यां यस्मत् प्रीतिक्रियताम्। ओम वस्त्रम् उपवस्त्रं समर्पयामि राधाकृष्णाभ्यां नमो नमः। हजुर हुन्छ।
चढाइदिनु।
अब यज्ञ पवित्र जनै चढाइदिनु होला। ब्रह्मणं निर्मितं सूत्रं विष्णु ग्रन्थि समन्वितम् इदं यज्ञ पवित्रं च गृहाणं जगदीश्वर। ओम यज्ञ पवित्रं समर्पयामि विष्णवे नमः। चन्दन चढाइदिनु होला। ओम मलयाचल सम्भूतं शीतल जसु शोभितं मानवर्धनं काश्मर गण चाराढ्यं चन्दनं प्रतिगृह्यतां। सिन्दूरं उद्यादादित्य सङ्काशं स्त्रीणं सीमन्तभूषणं विरालसलङ्करं दिव्यं सिन्दूरं प्रतिगृह्यताम्। अविर्चूर्ण नानापरिमलद्रव्य निर्मितं च चूर्णमुत्तमं महारक्त नामकं दिव्यं गन्धे चारु प्रतिगृह्यताम्। अविरं समर्पयामि। अक्षतां अक्षतांश्च सुरश्रेष्ठ कुङ्कुमेन च रञ्जितं मया निवेदितं भक्त्या प्रीत्यर्थं प्रतिगृह्यताम्। अक्षतं समर्पयामि। राधाकृष्णाभ्यां नमो नमः। ज्योतिर् धान्यराजं सुमङ्गलं विष्णुप्रीतिकरान् यवन्तिलान् मनोहरं शैव गृहण पुरुषोत्तम यवन्तिलान् समर्पयामि। राधाकृष्णाभ्यां नमो नमः। तुलसीपत्र भव मोक्षप्रदं रम्यं वृन्दावन सुशोभितं गृहाण तुलसीपत्रं राम नाम समन्वितं तुलसीपत्रं समर्पयामि। राधाकृष्णाभ्यां नमो नमः। हुन्छ। अब फुल माला फुल नाला विधानि पुष्पाणि ऋतुकाल भवानी च मयार्पितानि सर्वाणि पूजार्थं प्रतिगृह्यताम्। ओम पुष्पं पुष्पमालं समर्पयामि। राधाकृष्णाभ्यां नमो नमः। अब हजुरले ज्योतिलाई हातमा लिएर नामै पछि म 8-10 वटा नाम भन्छु, भगवान्को पूजा गरिरहनु होला। यसरी हातमा लिएर यसरी यसो गरेर झारिदिनु भयो भने राम्रो है त। ल, ओम अच्युताय नमः पादौ पूजयामि। ओम नारायणाय नमः जङ्गे पूजयामि। ओम केशवाय नमः गुल्फौ पूजयामि।
यसरी टिकाले हवनमा चढाएपछि
यसरी फ्याल्नु हुँदैन, यसरी यसरी चढाउने हो, हवन गरेर किसिमले है त। ओम अच्युताय नमः पादौ पूजयामि।
मिल्छ।
ओम नारायणाय नमः जङ्गे पूजयामि। ओम केशवाय नमः गुल्फौ पूजयामि। ओम रामाय नमः दक्षिण जानु पूजयामि। ओम हरये नमः वाम जानु पूजयामि। ओम कृष्णाय नमः मृडं पूजयामि। ओम नृसिंहाय नमः नाभिं पूजयामि।
लगाइदिने हो।
ओम दामोदराय नमः हृदयं पूजयामि। ओम जनार्दनाय नमः कण्ठं पूजयामि। ओम श्रीधराय नमः दक्षिण बाहु पूजयामि। ओम धरणीधराय नमः बाहु पूजयामि। ओम मधुरिपवे नमः दक्षिण कर्णं पूजयामि। ओम गोविन्दाय नमः ओम वाम कर्णं पूजयामि। ओम वाचस्पतये नमः मुखं पूजयामि। ओम जगन्नाथाय नमः ललाटं पूजयामि। ओम सर्वात्मने नमः शिरं पूजयामि। ओम परब्रह्मणे नमः सर्वाङ्गं पूजयामि। ल अब त्यस पछाडि एकचोटि यसो धूप बाती सबैलाई है त, अघिकै जस्तो।
अगरबत्ती
हजुर, अगरबत्ती बत्ती एउटा भयो भने अर्को बत्ती अर्को खालको पनि यसो बाली पठाउँ है त।
अगरबत्ती सबै उ त्यहाँ छ बत्ती।
त्यो
एकछिन यता
कोही राम्रो बजाउन जान्ने हुनुहुन्छ?
कोही
अब यो हँसाएर नै भयो त।
गुरुले बजाउँदा शुभ, गुरुले बजाउँदा शुभ।
हजुर, सुरुवात त सबैले बजाउँदा हुन्छ, तर राम्रो बज्यो भने।
हजुरले बजायो भने
ओम वनस्पति रसोद्भूतं गणायो गणोत्तममाग्रे सर्वदेवानां धूपयं च प्रतिगृह्यतां सजं च वर्ति संयुक्तं वैनानविदितं मया धूपं दीपं प्रदर्शनार्थाय त्रैलोक्यरीतिरापम्। ओम धूपम् आग्रयामि दीपं दर्शयामि। ओम धूपम् आग्रयामि दीपं दर्शयामि। घन्टी पनि बजाउन पाइन्छ है।
घन्टी बजाउँ, मादल बजाउँ। खतरा बज्यो।
यसलाई कहाँ
पर्खाल
उहाँहरू त पहिला
अहिले पर्खाइरहनु।
ल अब त्यस पछाडि हामीले के गर्यौँ, धुपदीप गऱ्यौँ। अब बत्ती पनि बाल्यौँ। अब नैवेद्यम फलफुल नैवेद्य यसो एउटा नैवेद्य
सेलरोटी
त्यो चाहिँ अलिकति यसमा राखिदिउँ क्या हौ। हामी पाहुना आउने मान्छेलाई नि भुइँमा राखेर लुखा भन्यो भने मिठो हुँदैन नि।
केरामा उसाल्ने साथी उनीहरूले
ए यो बाहिर।
यसो गर्यो भने अब नैवेद्यम होइन, अन्नम चतुर्विधम स्वादुरसे षड्विसमन्वितं भक्ष्यं भोजनं समायुक्तं नैवेद्यं प्रतिगृह्यतं नैवेद्यं समर्पयामि।
आयुष होइन।
अब अलिकति जल चढाइदिन्छु है थोरै। ओम गंगा तीर्थदानी तम सुगन्धाढ्यं सुनिर्मलं पानार्थ मुखदं पुण्यं क्रियाणां जगदीश्वर जलं समर्पयामि। पान मसला पुङ्गी फलहरू के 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 सुपारीहरू चढाइदिनुहोस्। ओम पुङ्गी फलम सतामूलम खादिरादि मनोहरम लङ्गेतादि संयुक्तं ताम्बूलं प्रतिगृह्यतं ताम्बूलं पुङ्गी फलम समर्पयामि। राधाकृष्णभ्यां नमो नमः। ओम माथि त्यहाँ त फल चढाएको छ। अब सबैलाई दियो कलश गणेश सबैलाई एकैचोटि, अनि राधाकृष्णलाई पनि एकैचोटि दक्षिणा द्रव्य चढाइदिनु होला है त ल। ओम न्यूनातिरिक्त पूजाया सम्पूर्ण फलहेतवे दक्षिणा द्रव्यमेतते प्रीत्यर्थं प्रतिगृह्यतं दक्षिणा द्रव्यं समर्पयामि। दीपकलश गणेश सहित राधाकृष्णभ्यां नमो नमः। दक्षिणा द्रव्यं समर्पयामि। अब त्यस पछाडि गएर चमरम विजयामि है त। चमर फुलले छैन भने यसो हल्लाइदिनु होला। ओम शशाङ्क र शङ्काश हिम कर्पूर पाण्डुर प्रोत्सारय सुदुरितं चामर रापबलं चामरं विजयामि विष्णवे नमः। राधाकृष्णभ्यां नमो नमः। भयो। अब त्यस पछाडि यो आरती फेरि एकचोटि देखाइदिनु। सुदीप्तं घृत कर्पूर पूरितं सप्तवर्तिनं आरत्यं देवदेवेश गृहाणं देवेशं सङ्गृहणं मयार्पितं ओम नीराजनं समर्पयामि। ल अब त्यस पछाडि फुल लिएर यसो नमस्कार गर्नुलाई एकचोटि सबै भगवान्लाई। ओम कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अदैव मे विशतु मानस राजहंस प्राण प्रयाण समये कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। वंशी विभूषित करान्नवनीरदावत् पीताम्बरादरुणबिम्बफलादरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वम् अहं न जाने। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय। मन स्मरेता सुपतेर्गुणांस्ते गृणीत वाक्कर्म करोतु काय। नमो नमस्ते खिलकारणाय निष्कारणाय अद्भुतकारणाय सर्वगमं नाय महार्णवाय नमो अपवर्गाय परायणाय। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं वन्दे महापुरुषते चरणारविन्दं। मुनीन्द्रवृन्दवन्दिते त्रिलोकशोकहारिणि प्रसन्नवक्त्रपङ्कजे निकुञ्जभूविलासिनि व्रजेन्द्रभानुनन्दिनी व्रजेन्द्रसूनुसङ्गते कदा करिष्यमं कृपाकटाक्षभाजनम्। अशोकवृक्षवल्लरे वितानमण्डपस्थिते प्रवालज्वालपल्लव प्रवारुणाङ्घ्रिकोमले वराभयस्फुरत्करे प्रभूतसम्पदालये कदा करिष्यमं कृपाकटाक्षभाजनम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। राधाकृष्णाभ्यां नमो नमः। चढाइदिनु होला। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। ल अब 8:30 8:40 हुन आँटेछ होइन। टाइम के कसो छ? स्तोत्र केही पाठ गर्ने, एक दुई अध्याय भागवत पाठ गर्ने भने म गर्छु, नभए आरती गरेर सक्ने बेला भनौँ।
भजन गरौँ सबैजना कृष्णको।
भजन पनि गरौँ। म त्यसो भए यसो होइन, गजेन्द्र मोक्षको पाठ गर्छु नि त म एउटा, अनि भजन एउटा गरेर अनि आरतीतिर लागौँ है। ओम नमो भगवते वासुदेवाय नमः। ओम श्री परमात्मने नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। अथ श्रीमद्भागवत महापुराणम अष्टम स्कन्धे अथ तृतीयोऽध्याय। श्री शुकवाच। एवं व्यवसित बुधया समदाय मनोहृदि जजाप परमं जाप्यं प्राग्जन्मन्युशिक्षितं गजेन्द्र वाच। ओम नमो भगवते तस्मै यतैतचिदात्मकं पुरुषाय दिविजाय परेशाय विधीमहे। यस्मिन्निदं यतश्चेदं येनेदं य इदं स्वयं यस्मात् परस्मात् च परस्तं प्रपद्ये स्वयंभुवं। यस्वात्मनिदं निजमायैर्पितं कचित् विवातं कच तत्तिरोहितम्। अभेददृक्साक्षि वयं तदीक्षते स आत्ममूलो वतु मां परात्पर। कालेन पञ्चवत्मितेषु सर्वबाध प्रशमनं चामुण्डेश्वरी त्वमेव त्वया कारणाय सदा सचेता शरणागत दीनाथ परित्राण परायणे सर्वशास्त्रे देवी नारायण। होइन भने त बिहान उठ्ने बित्तिकै मलाई कफी भएन भने त म त उठ्नै सक्दिनँ, त्यो क्रेजी हो नि त, त्यो मोहमा फस्यो कि होइन। हो, यस्तो मोहबाट जब बाहिर निक्लिन्छ, छोरी छ, छोरीलाई मैले त्यसरी प्रेम गर्दिनँ म, होइन, जसरी छोरीलाई गर्नुपर्ने होइन, एकदम क्रेजी भएर गर्छ नि मान्छेले, अनि त्यो खालको छैन।
सही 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 आएछ ल चण्डिकाजी ल ल नाचौँ है नाचौँ ल मस्त नाचौँ। ओके ल बसन्तजी नै आउनुभयो अब त ल सुरजजी जाओस्। सही हो सही हो ल ल मनुजी मनुजी मनुजी